2078 सालमा पार्सियल र 2079मा रेगुलरमा टियुद्वारा बीएससी फर्स्ट इयरमा सोधिएको Analytical Geometry and Vector Analysis Math 102को प्रश्नपत्र, जसको फुल मार्क्स 75 र टाइम 3 आवर्स रहेको छ। यहाँ दुईवटा न्यू कोर्स र ओल्ड कोर्सका प्रश्नहरू रहेका छन्। न्यू कोर्स म्याथ अन्तर्गत ग्रुप एमा 35 मार्क्स र ग्रुप बीमा 40 मार्क्स रहेको छ। ग्रुप एमा पाँचवटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 7 गरी 35 रहेको छ र ग्रुप बीमा 10वटा प्रश्नहरू र प्रत्येक प्रश्नको अङ्कभार 4 गरी 40 रहेको छ। ग्रुप ए क्वेसन नम्बर 1मा दुईवटा लाइन कोप्लानर हुन्छन् कन्डिसन पत्ता लगाउनुहोस् र कोप्लानर हुन्छन् भनी देखाउनुहोस्। क्वेसन नम्बर 2मा स्फियरलाई डिफाइन गर्दै सेन्ट्रोइड दिएको स्फियरमा पर्छ भने प्रुभ गर्नुहोस्। क्वेसन नम्बर 3मा दिएको इक्वेसनको सेन्टर र equation refer to the center पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 4मा दिएको हाइपरबोलाको एसिम्प्टोट्स पत्ता लगाउनुहोस् र यसको कन्जुगेट हाइपरबोला पनि पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 5मा reciprocal system of vector define गर्दै दुईवटा दिएका कन्डिसन प्रुभ गर्नुहोस्। ग्रुप बी क्वेसन नम्बर 6मा 45 डिग्री एङ्गलमा दिएको इक्वेसनलाई ट्रान्सफर्म गर्नुहोस्। क्वेसन नम्बर 7मा इसेन्ट्रिसिटी पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 8मा दुईवटा कोनिकहरू एक आपसमा टच हुँदाखेरि यो कन्डिसन हुन्छ प्रुभ गर्नुहोस्। क्वेसन नम्बर 9मा दुईवटा स्ट्रेट लाइन बिचको सर्टेस्ट डिस्टेन्स पत्ता लगाउनुहोस् र तिनीहरू इक्वेसन पनि पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 10मा दिएको सर्कलको सेन्टर र रेडियस पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 11मा राइट सर्कुलर सिलिन्डरको इक्वेसन पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 12मा प्लेनले कोनिकोइडलाई टच गर्छ भन्ने देखाउनुहोस्। क्वेसन नम्बर 13मा इरोटेसनल भ्याक्टरको डिफाइन गर्दै भ्याक्टर एफ इरोटेसनल हुन्छ भनेर देखाउनुहोस्। क्वेसन नम्बर 14मा भ्याक्टर भी भ्याक्टर आरसँग पर्पेन्डिकुलर हुन्छ भनेर देखाउनुहोस्। क्वेसन नम्बर 15मा स्केलर ट्रिपल प्रडक्ट डिफाइन गर्दै दिएको कन्डिसन प्रुभ गर्नुहोस्। त्यस्तै गरी ओल्ड कोर्स पनि ग्रुप एमा 35 मार्क्स रहेको छ र ग्रुप बीमा 40 मार्क्स रहेको छ। न्यू कोर्सले न्यू कोर्स र ओल्ड कोर्सले ओल्ड कोर्स गर्नुहोला। बीएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1M को playlist BSc material and question पेपरमा गई क्वेसनहरू खोजी ती क्वेसनको राम्रो प्रिपेरेसन गरी इक्जाम राम्रो गर्नुहोला।